नमस्ते। आज धेरै पछि म चाहिँ
Continue for 4 miles.
Blog बनाउँदैछु। आज चाहिँ म र मेरो बुढी चाहिँ अहिले हामी चाहिँ अहिले यो स्वाम्पस्कट भन्ने ठाउँबाट अनि मार्बल हेड भन्ने ठाउँमा जाँदैछौँ घुम्न।
Then west, then make a U-turn.
उता सानो क्यास्टल छ, मार्बल क्यास्टल भन्छ, त्यहाँ जाँदैछौँ। मेरो बुढीले चाहिँ ड्राइभ गर्दैछ अहिले। म चाहिँ अहिले भ्लग बनाउँदै हिँड्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यता पछाडि। र यो चाहिँ यो टाउन भयो, यो स्वाम्पस्कटको यो टाउन भयो, Down town.
Turn right onto Lady Street. Turn right. Continue for 4 miles. Turn right onto Lady Street. Then at the next stop sign, you'll turn left. Continue for 4 miles.
बोटहरू टनाटन छन् है। यो चाहिँ स्ट्रेट अफ हर्मुस जस्तै यो हो, तर यो सानो सानो यो प्राइभेट बोटहरू हो सबै। मान्छे आज चाहिँ एकदम गर्मी भएको भएर चाहिँ सबैजना यो बिचतिर आउँछन्, बस्छन्, रमाइलो गर्छन्। त्यही भएर हामी पनि यसो आज के छ त भनेर दिउँसो निस्किँदैछौँ। होइन त मेरो बुढी?
हो, तर जिपिएसले
यो जिपिएसले चाहिँ आज किन हो सपोर्ट गरेको छ।
अब यताबाट हो जस्तो छ है।
डेस्टिनेसन आइपुगेका छौँ। यो मार्बल हेडको यो ठाउँ हो।
जङ्गलको भनेर
बुढी, कहाँ जान्ला?
बिच आएको बाबा, कहाँ आएको रे हामी खास? कहाँ आएको रे हामी खास? एकछिन त रातो मट्टीकै बनाइदियो त गाडी रोक्नलाई ठाउँ पाएन।
हामी फोर्ट सिवाल आउँदैछौँ मार्बल हेडमा। अहिले हामी ठ्याक्कै पुग्दैछौँ। यहाँबाट अलिकति माथि जानुपर्छ अनि हामी त्यहाँ पुग्छौँ। यो सबै प्राइभेट एरिया रहेछ, कहीँ छिर्न नपाउने, कहीँ रोक्न नपाउने, गाह्रो, साह्रै गाह्रो। Welcome to Fort Sewall. यो चाहिँ एउटा गढी हो, नेपालीमा भन्दाखेरि गढी हो यो चाहिँ। अब यस्तो छ खास गरी। यो bomb proof headquarter, guard room, store room, drum gun, magazine. यता चाहिँ यो अफिसको राखेको रहेछ। यता चाहिँ क्यानन छ। क्यानन पनि तोप हान्ला भनेर यतै सिल गरेर राखेको रहेछ। यो प्वालमा के पर्छ। पहिला पहिला चाहिँ यहाँ ठुलो वार भएको थियो अरे। यो वार हुँदाखेरि यो वार गर्नलाई सजिलो हुने गरी यस्तो ठाउँ बनाएको रहेछ। यहाँबाट अब गेट इन भयो सबै।
यहाँबाट चाहिँ बस्ती नै छैन हौ।
यहाँबाट अब बस्ती कुनै पनि छैन। यहाँबाट सिधै अब युरोप कनेक्ट हुन्छ है। यो सानो सानो टापु चाहिँ यहीसँग कनेक्ट छ। उता ब्रिज छ, त्योसँग कनेक्ट छ। बुढापाका घुम्न आउँछन्। यसरी यो चाहिँ सबै प्राइभेट बोट छन् मान्छेहरूको। बोट लिएर यस्तै घुम्छन् यो समर टाइममा चाहिँ। यो फोर्टको भित्र यहाँ के रहेछ त हेर्न हामी जाँदैछौँ है। यताबाट छिरौँ न त। पहिलाको यो फोर्टको यस्तो रहेछ। यो चाहिँ सायद के हो, यो किचन होला, यस्तो ठाउँ रहेछ गढीको।
के यहाँ वार हुन पर्छ नि।
पहिला यो वार भएको ठाउँ हो, वारको लागि बनाएको ठाउँ हो। यस्तो छ ठाउँ।
Welcome. I'm the fort ranger here. Come with us if you like. We're just doing an informal tour of the fort, or you can look around on your own.
यता छ अर्को कोठा। यहाँ के गर्छन् थाहा छैन। यी यस्तो बेड रहेछ पहिलाको। यता चिम्नी रहेछ। यसरी पहिला पहिला पहिलाकाहरू बस्थे यता, आफ्नो फोर्टलाई संरक्षण गर्दै यसरी बस्दै हिस्ट्री क्रिएट गरेको छन् है यसरी सबै। अब यताबाट माथि जानु रोकेको छ, हामी उताबाट जानुपर्छ। यो चाहिँ डिफेन्सिभ निडमा के के भएको थियो भनेर चार्ट बनाएको छ है। यो चाहिँ पहिलाको फोटोहरू रहेछ, यस्तो थियो पहिला। यो चाहिँ जुन यहाँ वार हुँदाखेरि शहीद भएकाहरूको नाम रहेछ। यो फोर्टमा बसेर जतिमा वार भयो। यो चाहिँ सर्जेन्टहरूको, यो चाहिँ क्याप्टेनहरूको भयो, अनि चाहिँ लेफ्टिनेन्टको भयो, यता मेजरको छ, कर्नल छ, जनरल छ। यहाँ चाहिँ छ celebrating 100 years of ownership and preservation by the town of Marblehead भनेर छ। एकदम रमाइलो ठाउँ रहेछ, मलाई चाहिँ रमाइलो लाग्यो। अब बोस्टनमा कोही बस्नुहुन्छ भने चाहिँ घुम्नलाई चाहिँ म चाहिँ रिकमेन्ड गर्छु। तर पार्किङको अलिकति गाह्रो ठाउँ रहेछ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है। एकदम शीतल ठाउँ रहेछ है, यस्तो खतरा भ्यू छ कि टाढा टाढासम्म पनि समुद्रै समुद्र मात्रै। कस्तो लाग्यो त बुढी?
एकदम रमाइलो मेरो बुढो।
यो चाहिँ मार्बलहेडको टाउन रहेछ। सानो छ तर एकदम सफा छ, राम्रो छ। म चाहिँ सबैजनालाई घुम्नलाई रेकमेन्ड गर्दछु। एकचोटि फ्री भएको टाइममा तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है। आजलाई यति नै छ हाम्रो भ्लग, बाँकी पछि कन्टिन्यू गरौँला। Till then, take care.
Empty streets, but I keep searching for your trace in the dark. Losing myself in the endless memories of the end right from the start.
कहाँको लाग्छ बाबाहरू
You